मेरो बच्चालाई नवजात शिशु भर्खर भएको छ, मैले के के कुरामा ध्यान दिनुपर्छ, के के कुराले चाहिँ सङ्क्रमण भयो मेरो बच्चालाई भनेर जनाउँदछ भनेर सोध्नुहुन्छ। नमस्ते, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। त्यसमा चाहिँ बच्चाले नवजात शिशुमा जन्मेपछि सबै जसोलाई ज्वरो आउँछ भन्ने हुँदैन, उच्च तापक्रम मात्रै नभएर तापक्रम घटेको अर्थात् हामीले हाइपोथर्मिया भन्छौँ। बच्चा चाहिँ नर्मली जुन टेम्परेचर हुनुपर्ने त्योभन्दा कम, हामीले सेन्टिग्रेडमा भन्दाखेरि झन्डै 36 डिग्री सेल्सियसभन्दा तलको टेम्परेचर भयो भने पनि त्यो पनि सङ्क्रमणको सङ्केत भयो। त्यसबाहेक बच्चाले जति पहिला दुध खान्थ्यो त्यति खाइरहेको छैन, बच्चा पहिला जतिको उठेर एक्टिभ हुन्थ्यो त्यतिको भइराखेको छैन, बारम्बार भमिट गरिरहेछ या बारम्बार पखाला जस्तो दिशा भइरहेको छ, दिशामा रगतहरू आइरहेको छ, या चाहिँ अरू बच्चाहरूसँग जतिको उसले चाहिँ एक्टिभिटी हात खुट्टाहरू चलाउने ओर्ने जतिको गर्थ्यो लट्याक्क परेर सुतिराखेको छ, दुध चुस्न नसक्ने अवस्था छ भने तुरुन्त अस्पताल लिएर जानुपर्छ। सानो नवजात शिशुहरूलाई सङ्क्रमण भयो भनेदेखि चाहिँ हामीले 2 दिन कुरौँ न, जुन 2 दिनमा निको होला नि त यो ज्वरो भनेर कुर्ने चाहिँ गर्नु हुँदैन। हामी नवजात शिशुलाई सङ्क्रमण भयो भने हामीले जहिले पनि ओभर ट्रिट गर्छौँ, भनेको उसको सबै जसो लक्षणहरू देखिएपछि हामीले उपचार गर्ने भन्दा पनि त्यो लक्षण नदेखियोस् भनेर पहिले नै हामीले उपचार गर्न खोज्दछौँ। त्यो कारणले जति सक्दो चाँडो यिनीहरूमध्ये कुनै पनि सङ्केत देखियो भने जति सक्दो चाँडो अस्पताल लिएर डाक्टरको सल्लाह बमोजिम उपचार गर्न जरुरी छ।